नमस्ते साथीहरू, आज म तपाईहरुलाई लिनियर प्रोग्रामिङमा ग्राफिकल मेथड कसरी गर्ने भन्ने विषयमा इम्पोर्टेन्ट क्वेसनहरू एउटा म्याक्सिमाइजेसनको र एउटा मिनिमाइजेसन क्वेसन लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। क्वेसनमा के छ त, म्याक्सिमाइज के दियो 40x1 plus 50x2 र सब्जेक्ट टु कन्स्टेन्ट कतिवटा दियो एउटा x1 plus x2 lesser equal to 50, अर्को के दियो 4x1 plus 3x2 lesser equal to के दियो त 120 र x1 र x2 के भनेको छ त अलवेज पोजिटिभ अथवा नन नेगेटिभ भनेको छ। अब यसलाई हामीले के गर्नु पर्यो त, सुरुमा हामीले के गर्नु पर्यो अब सोलुसन गर्नको लागि पहिला के गर्ने त, यो कन्स्ट्रेन्टहरूलाई के गर्ने, इक्वेसन गर्ने र इक्वेसन गरिसकेपछि के गर्छौँ त हामी त्यही इक्वेसनबाट x1 र x2 को के कोअर्डिनेट फाइन्ड आउट गर्छौँ। कोअर्डिनेट फाइन्ड आउट गरिसकेपछि के गर्छौँ, त्यो कोअर्डिनेटलाई टेस्टिङ गर्छौँ। के गर्छौँ अनि त्यसपछि ग्राफमा बनाउँछौँ है। ल गरौँ, गरेपछि थाहा हुन्छ। के गरौँ त, कन्भर्ट के गरौँ, convert constraint into equation. के गरौँ त, कन्स्ट्रेन्टलाई के गरौँ, इक्वेसन गरौँ। के हुने भयो त यो x1 plus 2x2 equal to के भयो 40, यो के भयो फर्स्ट भयो। अर्को के भयो 4x1 plus 3x2 equal to कति भयो 120 भयो। यो के भयो सेकेन्ड। अब के गरौँ त, फ्रम फर्स्टबाट के गरौँ, x1 के हुने भयो त x2, x1 र x2 बाट यसरी के गरौँ कोअर्डिनेट निकालौँ है। के गरौँ त, एकचोटि x1 मा 0 राखौँ। x1 मा 0 राख्दा x2 को भ्यालु कति आउँछ फाइन्ड आउट गरौँ है। भाइ x1 मा के गरौँ 0 राख्यौँ। x1 मा 0 राख्दा x2 को भ्यालु कति आउने भयो त, अब x1 त 0 भइसक्यो, यो के त यता जाँदा कति हुने भयो त, डिभाइड गर्दा 40 लाई डिभाइड गर्दा कति हुने भयो 20 हुने भयो। अब अर्कोचोटि के गरौँ, x2 मा 0 राखौँ। x2 मा 0 राख्दा के हुने भयो त फेरि x1 यो पुरै 0 भयो भने x1 कति भयो त 40 भयो आयो। यसबाट कोअर्डिनेट के के आयो त, कोअर्डिनेट के के आयो त यसबाट एउटा 0 20 एन्ड अर्को के आयो त 40 0 आयो। त्यही तरिकाले फ्रम के गरौँ सेकेन्ड गरौँ, यहीँ लेखौँ के गरौँ त फ्रम सेकेन्ड, सेकेन्डबाट के गरौँ x1 x2, यसरी के गरौँ बक्सा गराएर सजिलो हुन्छ। अब के गरौँ त यसमा पनि एकचोटि x1 मा 0 राखौँ। x1 मा 0 राख्दा कति हुने भयो त, यो डिभाइड गर्दा यो 40 हुने भयो। अब फेरि x2 मा 0 राखौँ। x2 मा 0 राख्दा कति हुने भयो त 30 हुने भयो। यसमा कोअर्डिनेट कतिवटा आयो त, यसमा पोइन्ट कति आयो 0 40 र कति आयो त 30 0 आयो। अब के गरौँ त यिनीहरूलाई टेस्टिङ गरौँ है त। टेस्टिङ के गरौँ त, यो कन्स्ट्रेन्ट फर्स्ट एन्ड सेकेन्ड कन्स्ट्रेन्टलाई के गरौँ, यसलाई के मानौँ एउटा ए मानौँ, यसलाई बी मानौँ। Testing using origin, origin use गरेर, ओरिजिन के त 0 0 युज गरेर के गरौँ टेस्ट गरौँ। फ्रम कन्स्ट्रेन्ट फर्स्ट गरौँ है। कन्स्ट्रेन्ट एलाई युज गर्दा के हुने भयो त, अब के गरौँ त x1 र x2 को भ्यालु 0 0 राख्दा के हुन्छ त, यो टेस्ट गरौँ है त। x1 plus 2x2 lesser equal to 40 छ। अब यसमा के गरौँ 0 राखौँ, प्लस 2 इन्टु 0 कति भयो त 40, भनेपछि के भयो 0, के त 0 भन्दा 40 के भयो ठुलो भयो, भनेपछि यो के भयो त ट्रु भयो। यो के गर्छौँ त अहिले हामी ग्राफ बनाउँदा हेर्छौँ। अब त्यस्तै सेकेन्डमा के गरौँ त, from constraint second constraint B, constraint बीमा पनि हामीले के गरौँ टेस्ट गरौँ, कति छ त 120। अब दुईटैमा 0 राख्दा के हुन्छ डाइरेक्ट गरौँ है, 0 के हुने भयो लेस इक्वल टु 120 भनेपछि यो पनि के भयो ट्रु भयो। अब यति गरिसकेपछि के गर्यौँ त हामीले कन्स्ट्रेन्ट र क्वेसनमा के दिएको छ अब्जेक्टिभ फङ्सन दिएको थियो, कन्स्ट्रेन्ट दिएको थियो, कन्स्ट्रेन्टलाई के गरेर इक्वेसन गर्ने, त्यसबाट के गर्ने हामीले कोअर्डिनेट फाइन्ड आउट गर्ने। कोअर्डिनेट फाइन्ड आउट गरिसकेपछि के गर्यो कन्स्ट्रेन्टहरू ट्रु छ कि फल्स छ चेक गर्यो, के गर्यो टेस्ट गर्यो। अब के गरौँ यसलाई ग्राफमा प्लट गरौँ। ग्राफमा गराउँदा के हुने भयो त एउटा एक्स एक्सिस एउटा वाइ एक्सिस हुने भयो।
यो के भयो त? ओरिजिन ओ भयो। कति छ त हाम्रो पोइन्ट? 20 40 भनेपछि कति कति 5 को रेन्जमा गरौँ, 5 10 15 20 25 30 35 40 र 45। 5 10 15 20 25 कति हुने भयो त? 30 35 40 45 50 हुने भयो। यसरी के गरौँ त हामीले ग्राफ, तपाईँहरूले के गर्न सक्नुहुन्छ, ग्राफमै गराउनु पर्ने हुन्छ। मैले के गरेँ थिएँ, लाइन गराएर यो के हुने भयो त? यताको एक्स एक्सिसमा के लेख्न सकियो हामीले? पहिलो x1 लेख्न सकियो र यता वाइ एक्सिसमा के हुने भयो त? यो x2 हुने भयो। अब के गर्नु पर्यो त? पहिला प्लट गर्दा सुरुको के हुने भयो? एक्स एक्सिस, दोस्रो के हुने भयो हाम्रो वाइ एक्सिस हेर्ने जहिले पनि। अब पहिलोबाट हेरौँ, पहिलोमा के छ त? कोअर्डिनेट के आएको छ? 0 0 यहाँ भयो। पहिला के गर्ने? एक्स एक्सिसमा जाने, त्यसपछि वाइ एक्सिसमा जाने हो। यसमा के भयो? 0 भनेपछि त यहीँ रह्यो। अब 20 जाने माथि, के भयो त? पोइन्ट यहाँ पऱ्यो है। अब अर्को पोइन्ट कति छ त? 40 भनेपछि कति भयो? 40मा जाने, त्यसपछि एक्स एक्सिस 40 गयो, वाइ एक्सिस 0 भनेपछि के भयो? यहाँ भयो। अब यी दुईवटा लाइनहरू के गर्ने हामीले? जोडिदिने। जुन लाइनबाट बनाएको कोअर्डिनेटहरूबाट छ त्यसबाट हामीले के गर्यौँ? लाइन ड्र गरौँ। यसरी के गरेको त? लाइन ड्र गरेको। यो लाइन कुनबाट आएको त? फ्रम फर्स्टबाट आएको है। कुनबाट आएको भन्ने पनि जान्नु पर्यो। त्यसपछि सेकेन्डमा कोअर्डिनेट कुन छ त? 0 40। 0 40 भनेको कहाँनिर पर्यो? यहाँनिर पर्यो। त्यसपछि 30 0 भनेपछि कहाँनिर पर्यो? यहाँनिर पर्यो। अब यिनी दुइटालाई के गरौँ हामी? जोडिदिउँ। थोरै बाङ्गे हुनसक्छ मेरो, तपाईँहरूले के गर्ने त? स्केल युज गरेर गर्ने। यो कुन भयो त? सेकेन्डबाट आएको भयो, यो 40मा चाहिँ हो। के भयो त? अब हामीले ड्र पनि गऱ्यौँ, इक्वेसनहरूबाट आएको कोअर्डिनेटबाट के गर्यौँ त? लाइन पनि ड्र गऱ्यौँ। अब के गर्ने त? जुन हामीले यो टेस्ट गरेको छ नि, ट्रु भयो भने के गर्ने? त्यसलाई ओरिजिनतिर के गर्ने? फर्काइदिने है। अब पहिलो लाइन कुन हो त? यो लाइन हो। यो लाइन के छ? ओरिजिनतिर फर्केको छ भने के गर्ने? यसरी ओरिजिनतिर के गर्ने? फर्काइदिने। दोस्रो पनि के छ? ट्रु छ। ट्रु भने त्यो पनि के हो गर्ने त? ओरिजिनतिर फर्काउने। र के हो त? x1 र x2 त के हो हाम्रो? अलवेज पोजिटिभ हो। भनेपछि के हुने भयो त? x1 पनि के गर्ने भयो? पोजिटिभ भनेपछि माथितिर फर्किने भयो। के हुन्छ त हाम्रो ग्राफमा जहिले पनि यो साइड के हुन्छ? प्लस प्लस हुन्छ। त्यही भएर के हुने भयो? जहिले पनि यो पनि माथितिर फर्किने। अब यी चारवटैको कमन रिजन कुन हो त? हामीले के गर्नु पर्यो? फाइन्ड आउट गर्नु पर्यो। अब यसबाट माथि गएको, माथिबाट तलतिर आएको कमन रिजन कुन कुन भयो त? यो भयो। मैले यसलाई स्याडो गर्छु। यो चाहिँ के भयो? यिनीहरूको कमन रिजन भयो। यो चाहिँ के भयो त? स्याडो लागेको पार्ट चाहिँ के भयो? कमन। सबैको चारवटैको के भयो? यो कमन रिजन भयो। यसलाई के भनिन्छ? फिजिबल सोलुसन भनिन्छ है। यो के भयो त? हाम्रो फिजिबल सोलुसन भयो। फिजिबल सोलुसन भयो। अब के यो फिजिबल सोलुसनलाई हुनका लागि भएका पोइन्टहरू कुन कुन छन् तिनीहरूलाई हामी नाम दिउँ। यो ओ नै भयो, यसलाई के दिउँ? ए, यसलाई बी र यसलाई सी दिउँ। यो के भयो त? फिजिबल सोलुसन भयो। यसलाई के लेखौँ? Feasible solution. यो एरियालाई के भनिन्छ? यो के भयो त? फिजिबल सोलुसन भयो। फिजिबल सोलुसन हामीले फाइन्ड आउट गरिसक्यौँ। फाइन्ड आउट गरिसक्यौँ, तिनीहरू कोअर्डिनेट कुन कुन हुन् फाइन्ड आउट गरेँ। अब सबैको भ्यालु के छ? यसको भ्यालु के हुन्छ? 0 0 हुन्छ। यसको कति छ? 0 20। यसको कति छ? 30 0। र यसको ठ्याक्कै हामीले एक्ज्याक्ट थाहा भएन। ग्राफबाट फाइन्ड आउट गर्न सक्नुहुन्छ भने फाइन्ड आउट गर्ने, होइन भने अब के गर्ने त? दुईवटा इक्वेसनबाट बन्ने लाइन जहाँ मिट हुन्छ त्यो भनेको के हुन्छ त? इन्टरसेक्सन पोइन्ट। तिनीहरू दुईवटा सल्भ गर्दा आउने भ्यालु के हुन्छ? त्यसको के पोइन्टको के हुन्छ? भ्यालु हुन्छ। जस्तै यिन दुईवटा इक्वेसन सल्भ गर्दा x1 र x2 को भ्यालु आयो भने तिनीहरू दुईवटा लाइन इन्टरसेक्सन हुने पोइन्टको भ्यालु आउँछ क्या। अब के गर्नु पर्छ? यसको अरू सबैको पोइन्टहरूको हामीलाई के छ त? भ्यालु थाहा छ, यसको बीको मात्र थाहा छैन भने के गर्नु पर्यो त? हामीले यिनी दुईवटा इक्वेसनहरू सल्भ गरेर के गर्नु पर्यो त? त्यसको के गर्नु पर्यो? भ्यालु फाइन्ड आउट गर्नु पर्यो।
अब यो थोरै मैले मेटेँ, यो पनि मेटौँ। अब के गरौँ त, यिनी दुईटा इक्वेसन सल्भ गरौँ। सल्भिङ के गरौँ, इक्वेसन फर्स्ट एन्ड सेकेन्ड। के गरौँ त, यसलाई दुईटालाई कसरी सल्भ गर्न सकियो त, x1 र x2 value निकाल्दा यसलाई 4ले मल्टिप्लाई गरेर र यसबाट घटाइयो भने के हुने भयो त, x2 को भ्यालु आउने भयो। के गरौँ त, multiply equation first by 4 and subtract के गर्ने त, सब्ट्र्याक्ट फ्रम सेकेन्ड, सेकेन्डबाट के गर्ने घटाइदिने। 4x1 plus 3x2 equal to कति भयो, 20 भयो। यो कति भयो, 4x1 plus 8x2 equal to कति भयो त, यो 160 भयो। अब के गर्ने त्यसलाई घटाइदिने, घटाइदिँदा के भयो त, यो क्यान्सल भयो। यसमा कति भयो त, -5x2, यो कति भयो त, -40 भयो। भनेपछि x2 कति आयो त, माइनस माइनस काटियो भनेपछि कति आयो त, 8 आयो। अब यही 8लाई के गर्ने त, हामी इक्वेसन फर्स्टमा राख्ने। Put value of x2 in equation first. Equation फर्स्टमा के गरौँ त, x2 को भ्यालु राखौँ। भनेपछि x1 कति छ, x1 नै भयो। 2 इन्टु x2 को भ्यालु कति छ, 8 आइसकेको छ। अब यता कति छ, 14 नै छ। x2 equal to कति हुने त, 8 दुना 16 भनेपछि कति भयो त, 16। भनेपछि यता कति हुने भयो त, यता 4 भयो, यता 2 भनेपछि 24 आयो। x1 र x2 को यसको भ्यालु चाहिँ कति आयो त b को, अब यो के भयो त, x1 हो, 24 8 आयो। अब हामीले के गर्यो त, सबैको भ्यालु के गर्यो, फाइन्ड आउट गरियो। फाइन्ड आउट गरिसकेपछि अब के गर्ने त, पोइन्ट अथवा कर्नर, यिनी पोइन्टहरू कुन कुन हुन् फाइन्ड आउट गर्ने है। पोइन्ट कुन कुन भयो त हाम्रो, एउटा ओ भयो, एउटा ए भयो, एउटा बी भयो, एउटा सी भयो। त्यसपछि के गर्ने त, हाम्रो त के म्याक्सिमाइज निकाल्नु छ अब्जेक्टिभले, भनेपछि अब यसको कर्नर x1 र x2 कति छ फाइन्ड आउट गर्ने, अनि के गर्ने, म्याक्स जेड इक्वल टु कति छ त, 40x1 plus 50x2 हो। x1 र x2 को भ्यालु पुट गर्दा भ्यालु निकाल्ने। अब यसमा कति छ त, 0 0 भयो। एमा कति छ, 30 0, एमा कति छ त, 24 8, यता कति भयो त, 0 20। अब एमा कति गर्ने त, एमा x1 र x2 को भ्यालु राख्दा जेड कति आउने भयो त, 0 आउने भयो। एमा क्यालकुलेट गरौँ है। एमा क्यालकुलेट गर्दा कति आउँछ त, के गर्नु पर्यो त, 40 इन्टु 30, 40 इन्टु 30 गर्दा कति हुने भयो त, 1200। अब 0ले 0 नै हुने भयो। यता कति हुने भयो त, 40 इन्टु 24 प्लस 50 इन्टु कति भयो त, 8 गर्दा कति भयो त यो 1360। यता अर्को कति भयो, 50 इन्टु 20 गर्दा यो कति भयो, 1000 भयो। र हाम्रो अब्जेक्टिभ के हो त, म्याक्सिमम कति कति निकाल्ने भन्ने। अब यसमा के गर्ने त, जुन चाहिँ म्याक्सिमम छ त्यो वाला लिने। म्याक्सिमम कुन भयो त, यो म्याक्सिमम कति आयो त, मैले यो पनि मेटेँ। म्याक्सिमम जेड इक्वल टु हाम्रो कति आयो त, 1360 8। कुन भ्यालुमा त, x1 मा के आउने भयो त, x1 equal to 24 and x2 equal to 8। यसरी हामीले के निकाल्न सकियो त, लिनियर प्रोग्रामिङ ग्राफिकल मेथडबाट पनि x1 x2 र म्याक्सिमाइज के गर्न सकियो, फाइन्ड आउट गर्न सकियो। अब लागौँ मिनिमाइजेसनतर्फ। अब मिनिमाइजेसनमा पनि मसँग क्वेसन छ, के छ त क्वेसन चाहिँ के हुन्छ त, मिनिमाइजेसन भनेर दिएको हुन्छ। अब अरू प्रोसेस के हो, सेम हो है। सुरु गरौँ, सोल्युसनतर्फ लागौँ। के गरौँ त, यसलाई ए मानौँ पहिलो कन्सटेन्टलाई, दोस्रो कन्सटेन्टलाई के गरौँ बी मानौँ र यसलाई के गरौँ इक्वेसनमा कन्भर्ट गरौँ। इक्वेसनमा कन्भर्ट गर्दा के भन्यो x1 plus 4x2 equal to कति हुने भयो 16। यसलाई के गरौँ 1 मानौँ, x1 plus 3x2 equal to कति हुने भयो 24। यसलाई के गरौँ सेकेन्ड मानौँ। अब के गरौँ त कोअर्डिनेट फाइन्ड आउट गरौँ। फ्रम फर्स्ट के हुने भयो त x1 x2 कति आउने भयो त x1 0 राखौँ 4 आयो, x2 0 राखौँ 8 आयो, कति हुने भयो त यो 0 4 एन्ड 8 0 दुईवटा आयो। फ्रम के गरौँ सेकेन्डबाट पनि सेम प्रोसेस गरौँ, x1 x2। अब सेकेन्डमा के गरौँ त x1मा 0 राख्दा कति हुने भयो त 8 3 24 हुने भयो। अब x2मा 0 राख्दा के हुने भयो 6 चौको 24 हुने भयो। यसमा कति आयो त 0 8 र कति हुने भयो 6 0। यसरी हामीले के गर्यो त कोअर्डिनेट फाइन्ड आउट गर्यो। अब के गरौँ त फेरि टेस्ट गरौँ। टेस्टिङ के गरौँ फ्रम ए गरौँ। फ्रम एमा गर्दा के हुने भयो त यो के हुने भयो 0 0 के हुने भयो त 16 भन्दा के भयो ठुलो आयो भनेपछि यो के भयो फल्स। के गरौँ मैले डाइरेक्ट लेखेँ फ्रम बी, बीमा पनि के हुने भयो दुईटालाई 0 राख्दा के हुने भयो यो 0 नै भयो भनेपछि यो कति भयो 24 भनेपछि यो के भयो त फल्स भयो। अब के गरौँ त हामी यसलाई ग्राफ प्लट गरौँ। अब यसलाई ग्राफ बनाउँदा के हुने भयो त सेम तरिकाले एउटा यसरी प्लट गर्नु पर्यो। यसमा हामीसित कतिवटा छ पोइन्ट 0 4 भनेपछि के गर्नु पर्यो 1 2 3 4 राख्दा नि हुने भयो। के गरौँ 1 2 3 4 5 6 7 8 9 10 भयो। यो के भयो x1 भयो, यो के भयो त x2 भयो। यता के गरौँ 1 2 3 4 5 6 7 8 9 लेखौँ। पहिलोमा के छ त पहिलो प्लट गरिहालौँ, 0 भयो 0 र 4 यहाँ हुने भयो, पछि के हुने भयो 8 8 र 0 यहाँनिर हुने भयो। अब के गर्नु पर्यो त दुईवटा लाइन जोड्नु पर्यो, सिधा जोड्नु पर्यो है। मैले यहाँ स्केल युज गरिनँ। यो के भयो त पहिलोबाट भयो, दोस्रोबाट के छ त 0 8 भनेपछि 0 8 यहाँ हुने भयो, त्यसपछि 6 0 भनेको यहाँनिर हुने भयो, अलिक थोरै यता गयो। अब यो के भयो त पहिलोबाट भयो, यो केबाट भयो त दोस्रोबाट भयो। अब पहिलो इक्वेसन गराएको कन्सटेन्टमा के छ त फल्स छ। फल्स छ भनेपछि के गर्ने त यो ओरिजिनबाट अपोजिटतिर फर्किन्छ है। अब ट्री हुँदा के गर्थ्यौँ हामीले लाइनहरूलाई के गर्थ्यौँ ओरिजिनतिर फर्काउँथ्यौँ भने फल्स हुँदा के गर्छौँ माथितिर फर्काउँछौँ है। पहिलो लाइन के हुने भयो त अब माथितिर फर्किने भयो, यसरी के हुने भयो त ओरिजिनभन्दा बाहिरतिर फर्किने भयो। दोस्रो पनि फल्स छ भने के हुने भयो त्यो बाहिरतिर नै फर्किने भयो। र यिनीहरू त के हुन्छ जहिले पनि पोजिटिभ हुन्छ, यो साइडै फर्किने भयो, यो साइड नै फर्किने भयो। भनेपछि अब हाम्रो रिजन चाहिँ फिजिबल रिजन चाहिँ कुन हुने भयो त यहाँदेखि माथि माथिको हुने भयो है। म यहाँ स्याडो लाउँछु, हेर्दै जानुहोस्, यसरी माथि माथि यो सबै भाग चाहिँ के भयो त फिजिबल रिजन भयो। यसलाई के भनिन्छ त अनबाउन्डेड फिजिबल सोलुसन भनिन्छ। यसलाई के भन्ने त अनबाउन्डेड फिजिबल सोलुसन। सोलुसन त हो तर के भयो अनबाउन्डेड, कति छ भने ठ्याक्कै हामीलाई एक्ज्याक्ट नआउने भयो एरिया, त्यही भएर यसलाई के भन्ने अनबाउन्डेड फिजिबल सोलुसन भन्ने। अब हाम्रो यसका पोइन्टहरू कुन कुन हुन् त, यसमा पनि के हुन्छ त पोइन्ट त हुन्छ। यो बन्नको लागि कुन कुन पोइन्ट छन् त, यो एउटा पोइन्ट भयो, यो एउटा पोइन्ट भयो र र यो एउटा पोइन्ट हो। हामीले यसलाई के गरौँ, नाम दिउँ। यसलाई के दिउँ, ए, यसलाई बी र ए सी। तिनवटाबाट हामीले के निकाल्न पर्यो त, तिनवटा पोइन्टहरूको के गरेर कोअर्डिनेट निकाल्नु पर्यो। अहिले ओरिजिन थियो र ओरिजिन लियो। अहिले त के भयो त, हाम्रो फिजिबल रिजन बाहिर पऱ्यो भने जुन जुन बाहिर पर्दाको लागि पर्नेका पोइन्टहरू छन् तिनै तिनै कर्नर पोइन्ट लिने हो। अब हाम्रो सीको त के भयो, 0 8 छ, बीको कति हो ठ्याक्कै थाहा छ छैन, दुईवटा इन्टरसेक्सन पोइन्ट छ भनेपछि के गर्नु पर्यो, दुईवटा इक्वेसन के गर्नु पर्यो, सल्भ गरेर निकाल्नु पर्यो। ए को कति छ त, 8 0 भयो भनेपछि हामी के गरौँ त, इक्वेसन 1 र 2 लाई के गरौँ, सल्भ गरौँ। मैले यो कोअर्डिनेटहरू मेटाइदिएँ। अब के गरौँ त, यसलाई सल्भ गरौँ। सल्भ गर्दा कसरी गर्न सकियो त, यो 2लाई 4 गराइयो भने के हुने भयो त, सल्भिङ गरौँ। के गरौँ त, मल्टिप्लाई के गरौँ, multiply first by 2 and subtract from second. सेकेन्डबाट के गरौँ, सब्ट्र्याक्ट गरौँ। अब यसलाई 2ले मल्टिप्लाई गर्दा कति हुने त, 4x1 हुने भयो। यो कति हुने भयो, 8x2 हुने भयो। यो कति हुने भयो, 32 हुने भयो। माइनस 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 राखौँ, यो के भयो, कट भयो। अब यहाँ कति हुने भयो त, -5x2 equal to 32 भनेपछि कति हुने भयो त्यो, -8 हुने भयो। भनेपछि x2 equal to कति हुने भयो, 8/5 हुने भयो। यति चाहिँ राखौँ अहिले। अब यसलाई के गरौँ, यसैमा लगेर सब्सटिट्युट गरौँ। के गरौँ त, पुट x2 in 1, 1मा लगेर गर्दा के हुने भयो त, 2x1 plus 4 into 8/5 equal to कति हुने भयो, 16 हुने भयो। 2x1 equal to कति भयो त, यो उता जाँदा कति हुने भयो, 16 माइनस 8 चौक 32 बाई 5 हुने भयो। भनेपछि कति हुने भयो त, यो 16 पञ्चे 80, 80 माइनस 32 भनेको कति हुने भयो त, 48 हुने भयो। 48 बाई कति हुने हो त्यो मल्टिप्लाईमा चाहिँ डिभाइडमा जाँदा 10 हुने भयो। भनेको कति भयो त, x1 equal to 24 by कति भयो त, 24 बाई 5 भयो। x1 कति भयो त, x1 x2 कति भयो हाम्रो, 24 बाई 5 8 बाई 5 भयो। अब यसको के गरौँ त, हामीले मिनिमम भ्यालु निकाल्नु छ हामीलाई। यसका पोइन्टहरू कुन कुन हुन् फाइन्ड आउट गरौँ। पोइन्ट के के हुन् त, ए बी र सी हुन्। त्यसको x1 x2 कति हो, एमा कति हो 8 0, बीमा कति हो त 24 by 5 plus A sorry comma 8 by 5 हो। त्यस्तै सीमा कति हो त 0 8 हो। र हाम्रो मिनिमम कति हो त, मिनिमम जेड इक्वल टु के हो त 60x1 plus 30x2। अब के गर्नु पर्यो त, यसमा भ्यालु पुट गर्दा जेड कति आउने भयो त, x1मा 8 राख्दा कति हुने भयो, क्यालकुलेट गरौँ ल, कति हुने भयो त 480 आउने भयो। यो कति आउने भयो त जेड इक्वल टु यो 0 भयो भने चाहिँ 8 3 24, यो 240 आयो, 3 3 6 आयो। अब यसमा हामीले के गर्छौँ त, मिनिममवाला लिन्छौँ। कुन छ त मिनिमम? अब मिनिमाइजेसन हाम्रो अब्जेक्टिभ त के हो, मिनिमाइज गर्नु छ। मिनिमम भ्यालु कति आयो त 240 आयो। यो के भयो त मिनिमम, यो के भयो त हाम्रो मिनिमम भयो। मैले यता लेखेँ मिनिमम कति भयो त, मिनिमम जेड इक्वल टु 240 भयो, 8, x1 equal to 0 and x2 equal to कति भयो त 8। यसरी के गर्न सकियो त, लिनियर प्रोग्रामिङ म्याक्सिमाइजेसन आए पनि मिनिमाइजेसन आए पनि हामीले के गर्न सकियो त, फाइन्ड आउट गर्नु।